हिमाल संसारका उच्च शिरहरूमा सेताम्य भएर बाह्रै महिना हिउँ जमिरहने क्षेत्रलाई हामी हिमाल भन्छौँ, जुन देख्दा सुन्दर हुन्छन्, मनमोहक हुन्छन् र चिसा हुन्छन्, जसले संसारलाई शीतलता दिइरहेको छ भन्ने भनिन्छ पनि। हुन पनि हो, ती सेता हिमालमा अनौठो प्रकृति देखिन्छ। त्यहाँ रम्न अनेक ठाउँबाट मान्छेहरू भेला भइरहेका छन्, अनेक थरीका जीवजन्तुहरू निहालिरहेका छन्। मान्छेहरू भन्दैछन्, आहा, स्वर्ग भनेको त यहीँ पो रहेछ, हामी कहाँ कहाँ खोजिरहेका थियौँ। साँच्चै ती हिमालहरूमा के राखेको छ त्यसरी? मान्छेलाई प्रकृतिले नै लोभ्याइरहेको छ, अन्य जीवलाई पनि ती हिमालहरूले खिचिरहेको छ। मलाई लाग्छ त्यहाँ ठुला ठुला चुमकहरू राखिएको छ क्यार, नत्र अन्य ठाउँमा किन जाँदैन मान्छे? अन्य ठाउँमा पनि त प्राकृतिक रूपमा धेरै सुन्दर ठाउँहरू छन्, कृत्रिम रूपमा त्यस्तै सुन्दर ठाउँहरू बनाइएका छन्, तर प्रकृतिको हिमाल जस्तो बनाइएका त हुँदै हुँदैनन्। त्यहाँ अनौठो शक्ति प्रवाह छ, त्यहाँ अनेक थरीका अनेक स्वरूपका शक्तियुक्त प्रणाली छ। अनेक थरीको संसारलाई नै पाल्ने, संसारलाई नै खुवाउने पानी त्यसै हिमालबाट बग्दछ। भनिन्छ तिब्बतियन प्लेट र इन्डियन प्लेट बीच धेरै वर्ष अगाडि खिचतानी हुँदा त्यो भाग उठ्न गएर पछि हिमाल भएको भनिन्छ। एक थरीले विभिन्न कुराहरू बताउँदै आएका छन्। खैर, जेसुकै भए पनि आखिर हिमाल त हिमाल नै हो। माउन्टेन कति राम्रो सुन्दर संसारलाई रमणीय दिने, अझ माउन्टेन ऋतु अनुसार फरक फरक तरिकाले देखिने गर्छ। कहिले हुस्सुले ढपक्कै ढाकेको हुन्छ भने कहिले खुल्ला निलो आकाशसँग मिल्ने गरी खुलेको हुन्छ। मान्छेहरू त्यही खुल्ला आकाशमा खुल्ला खुलेको सुन्दर दृश्य हेर्न टाढा टाढाबाट आउँछन् र त्यही ठाउँमा रमाउँछन्। अनेक थरीका फोटाहरू, भिडियोहरू बनाउँछन्, खुसी व्यक्त गर्छन् र फिर्ता हुने गर्छन्। साँच्चै हामी नेपाली साह्रै गर्वित हुनुपर्छ, किनकि हाम्रो देशमा हिमालको खानी छ। भनौँ एक किसिमले हिमालको बगैँचा नै छ। त्यहाँ अनेक थरीका फल र फुलहरू फुलिरहेका छन्। हामीले ती फल र फुलहरू हेरिरहेका छौँ, तर पनि हामीलाई ती फल र फुलहरूको खासै वास्ता छैन। तर विदेशीहरूलाई ती फल र फुलहरूको धेरै माया छ। ती चाख्ने मन छ उनीहरूलाई, ती हेर्ने मन छ तिनीहरूलाई, देख्ने मन छ तिनीहरूलाई। त्यसैले पनि त उनीहरू टाढा टाढाको यात्रा गनाएर आउँछन्। हाम्रो देश नेपाल त हिमालको खानी हो। यहाँ विश्वकै 10 मध्ये 8वटा हिमाल त यही हाम्रो देशमा पर्छन्। हामी खुसीले गर्व हुनुपर्ने होइन र? किन हामीले यस क्षेत्रलाई अझै राम्रोसँग विकसित बनाएर विदेशीहरूलाई सौन्दर्यमूलक तरिकाले, आदरपूर्वक तरिकाले देखाउनु पर्ने होइन र? किनकि हामी त मालिक हौँ, उनीहरू त केवल किनेर हेर्ने मान्छे। हामीले त किन्नु पर्दैन, हामीलाई त प्रकृतिले ल हेर भनेर त्यसै देखाइदिएको छ। हामीले यो कुरा बुझ्न अति जरुरी छ र यसमा विकास गर्नु, टुरिज्ममा विकास गर्नु अति जरुरी छ। भन्न त हामी हिमाल पहाड तराई कोही छैन पराई भन्छौँ, तर त्यो वास्तवमै भन्ने हो भने केही मात्रामा मात्रै पुष्टि भएको देखिन्छ। हाम्रै देश नेपालमा विश्वकै सबैभन्दा अग्लो सगरमाथा माउन्टेन पनि छ, एभरेस्ट पनि छ। त्यसैगरी संसारकै तेर्सो हिमाल कञ्चनजङ्घा पनि यही छ। त्यसैगरी अन्य धेरै छन् जसमा जसमा सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण जस्ता 8000 मिटरभन्दा माथिका हिमालहरू नेपालमा धेरै छन्। त्यसैले त हामी गर्वका साथ भन्छौँ, हामी नेपाली हौँ, हाम्रो देशमा हिमालहरू छन् भनेर। यो हिमालले देख्दा एकै ठाउँ भए तापनि यसले धेरैलाई पालेको छ, धेरैलाई शान्ति दिएको छ। यो हिमालबाट बगेर समुद्र बनेका छन्, समुद्रबाट पानी बनेको छ र संसारमा त्यही पानीकै आधारमा मान्छे जिएको छ। हिमालले संसारलाई जिउन सिकाएको छ। अनेक थरीका अग्ला होचा हिमालले संसारलाई माया दिएको छ। भनिन्छ नेपाल संसारकै शिर हो। हुन पनि हो, संसारकै अग्लो हिमाल नेपालमै रहेको छ। त्यसैले पनि नेपाललाई विश्वकै पुरानो र ऐतिहासिक राष्ट्र मानिन्छ। साथीहरू, तपाईलाई यस विषयमा के लाग्छ? जस्तो लाग्छ त्यस्तै तपाईहरू आफ्नो भाषामा बताउन नभुल्नुहोला भन्दै अर्को सामग्री म लिएर आउनेछु। आजलाई यो सामग्री म यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल,